NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशको वर्तमान सरकारले जनताको लागि के काम गर्दैछ, डेलिभरी कसरी दिँदैछ र सरकार नयाँ बन्यो, गठबन्धन नयाँ बन्यो, अब यसको चाहिँ कार्यशैलीमा आमूल परिवर्तन हुन्छ त भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा यतिखेर भूमि व्यवस्था, सहकारी गरिबी निवारण मन्त्री र नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता बलराम अधिकारी हुन्छ। बलरामजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब सबैको ध्यान छ हाम्रो देशको सुकुम्बासी समस्या कसरी समाधान हुन्छ र सहकारी पीडितहरूले न्याय कसरी पाउँछन्, त्यहाँबाट सुरु गर्न चाहन्छु।
कुनै पनि कुराहरू यहाँहरूले पहिलेदेखि बुझ्दै पनि आउनुभएको छ, देख्दै पनि आउनुभएको छ। अब मेरो आफ्नो मान्यता भन्नुहुन्छ भने अब आफैले आफ्ना कुराहरूलाई सार्वजनिक गर्ने भन्ने भन्दा पनि व्यवहारबाट देखाउनुपर्छ, कामबाट देखाउनुपर्छ भन्ने मान्यता हो। अब जटिलताहरू छन्। अब हामीले भर्खर सङ्घीयतातिर गएका छौँ, नयाँ संविधान बनेको छ। त्यो संविधानमा टेकेर पुराना अडचन आउने ऐन कानुनहरूलाई विस्थापन गर्दै जनताका समस्या हल गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि जान्छौँ। र अस्ति भर्खर तपाईँले सुन्नुभयो, सरकारको वर्तमान सरकारको न्यूनतम कार्यक्रम पनि सार्वजनिक भएको छ। त्यो सार्वजनिक गरेको कार्यक्रममै केही सहकारी क्षेत्रका देखिएका समस्याहरू कसरी समाधान गर्ने र भूमि आयोगलाई कसरी लाने भन्ने कुराहरू त्यहीँ पनि इङ्गित गरेको छ। र हामी
होइन, सुकुम्बासी समस्या समाधान गर्ने तपाईँको भिजन छ?
अब
भूमि आयोग तपाईँले खारेज गरिदिनु भयो, तपाईँ मन्त्री बन्ने बित्तिकै।
सरकारमा बस्ने, सरकार सञ्चालन गर्ने, राष्ट्रलाई व्यवस्था, राष्ट्रको अवस्था अनुसार यो राष्ट्रलाई समृद्ध राष्ट्र बनाउने र सुखी नेपाली बनाउने लक्ष्यका साथ अगाडि बढेको सरकारले अनि भिजन नभइकन सरकार बन्छ, भिजन नभइकन कार्यक्रम बन्छ भन्ने त तपाईँहरूले परिकल्पना नै नगर्नुहोस् न।
होइन, हाम्रो देशमा सुकुम्बासी समस्याको कुरा गर्दाखेरि 30औं वर्ष भइसक्यो, जहाँको त्यही छ, समस्या समाधान हुँदैन। तपाईँ त मन्त्री बन्ने बित्तिकै भूमि आयोग खारेज गरिदिनु भयो, पूर्वाग्री बन्नुभयो, किन, के कारणले?
त्यही खारेज होइन यो। तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने खारेज होइन यो, यसलाई पुनर्व्यवस्थापन गरेर अझ व्यवस्थित गरेर जाने हो र प्रदेश र स्थानीय तहसँग पनि अहिले जोडिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो विगतको चाहिँ भूमि जुन आयोगले को अधिकार थियो त्यसमा अलि नजोडिएको जस्तो देखियो, त्यसलाई पनि जोडेर गयो भने छिटो छरितो काम हुन्छ भन्ने हाम्रो मान्यता हो। र अर्को चाहिँ के छ भन्नु होला भने यसलाई व्यवस्थापन गर्ने कुरामा केही केही कमी भएका कुराहरूलाई सुधारेर जानुपर्छ भन्ने हिसाबले पनि हामीले यसलाई अगाडि बढाएको हो। तपाईँ हामीले बुझ्ने गरेका छौँ, देख्ने गरेका छौँ, समस्याहरू आउँछन्, समस्या नआइकन समाधानको बाटो पनि खोजिन्न, समस्या आएपछि समाधानको बाटो खोजिन्छ, समाधानका उपायहरूको खोजी पनि गरिएको छ र त्यसलाई अब व्यवस्थापन गरेर त्यसलाई विधिमा ढालेर, नियममा ढालेर, कार्यविधि बनाएर अगाडि बढ्ने कुराहरू छन्। अब केही दिनमै तपाईँहरूले काम थालनी भएको सुन्न पाउनुहुन्छ।
होइन बलराम अधिकारीजी, तपाईँ काम गर्ने इच्छा शक्तिका साथ, हुटुटीका साथ मन्त्री बन्नुभएको छ र धेरै समस्याहरू छन्, गाह्रो छ, सकस छ, मन्त्रालयमा फोहोरको डुङ्गुर छ, त्यो बढार्नु छ, भ्रष्टाचारीहरू छन् त्यसलाई कारवाही गर्नु छ, कर्मचारी तन्त्रले तपाईँलाई कति साथ दिन्छ त्यो हेर्न बाँकी छ भन्छु।
हजुर हजुर,
तर धेरै समस्या छ नि त हाम्रो देशमा, छैन तपाईँको मन्त्रालयमा?
यो कर्मचारीहरू पनि यो राष्ट्रका नागरिक हुन्, उहाँहरू पनि यो राष्ट्रलाई बनाउने भनेर आफ्नो एउटा राष्ट्र सेवक कर्मचारीको रूपमा चाहिँ रहनुभएको छ र उहाँहरूले आफ्नो सिप, योग्यता, क्षमतालाई यो राष्ट्र निर्माणमा प्रयोग लाग्नुपर्छ। अब विभिन्न मानिसका आफ्ना शैली हुन्छन्, स्वभाव हुन्छन्, ती स्वभावजन्य कुराहरूलाई हामीले हेरेर अनि अप्ठ्यारो पार्ने, अप्ठ्यारो गर्ने अथवा गरेनन् भन्ने गरियो भने त्यो सफलतातिर जाँदैन। सबैका स्वभावजन्य कुराहरूलाई पनि ख्याल गर्दै काममा अगाडि जाने कुरामा भावनात्मक एकता कायम गरेर जान सकिन्छ। हरेक मन्त्रालयहरूमा समस्या छ भनेर भन्छन्। म आफू अहिले मन्त्री बहाल भइसकेपछि सबै कर्मचारी साथीहरूसँग चाहिँ बसेको पनि छु, कुरा गरेको पनि छु। मैले भनेका कुराहरूमा कसैले असहयोग गरेको मैले भेटाएको छैन र उहाँहरूले गर्नुहुन्छ जस्तो पनि लाग्दैन, किनभने उहाँहरूको जिम्मेवारी छ।
तपाईँले भन्नु मलाई कसैले असहयोग गरेको छैन, तपाईँले काम गर्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो र सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्नु पर्यो। तपाईँले गर्न सक्नुहुन्न, गाह्रो छ, भूमाफियाको प्रभाव छ, सरकारी जग्गा हडप्नेहरू छन्, तपाईँले सरकारी जग्गा फिर्ता गर्न सक्नुहुन्छ?
ठिक छ।
त्यो हिम्मत र साहस छ तपाईँसँग भन्छु?
सरकारी जग्गा हिम्मत गर्ने विधि र कानुनमा टेकेर फिर्ता गर्ने हो, फिर्ता गर्नुपर्ने, दिनपर्ने पनि विधि र कानुनमा टेकेर दिने हो, दिन मिल्नेलाई दिने हो। कसैको हक अधिकार सानो ठुलो भनेर अधिकार खोज्ने कुरो पनि हुन्न, तर विधिमा टेकेर जाने क्रममा गलत रहेछ भने त्यो फिर्ता हुन्छ, सही रहेछ भने कार्यान्वयन भएर जान्छ। त्यसकारण चाहिँ यसमा कुनै हिचकिचाउनु पर्ने, अप्ठ्यारो छ भने तर्सिनु पर्ने, पछि ब्याग हुनुपर्ने छैन।
होइन, गाह्रो छ नि त, भूमाफियाको प्रभाव छ नि त हाम्रो देशमा, जताततै भन्छु।
छ त्यही गाह्रो,
उनीहरूको प्रभावले तपाईँहरूको सत्ता ढल्छ कहिलेकाहीँ।
त्यो गाह्रोकै हिसाबलाई टेकेर, त्यही गाह्रोमा टेकेर त्यहीँबाट चाहिँ पाठ सिकेर त्यही गाह्रो अप्ठ्यारोबाट अगाडि बढ्नको निम्ति के गर्नुपर्छ भनेर योजना बनाएर जाने हो नि। केही पनि नभएर सहजै भयो भनेदेखि त के किन सबै चिज चाहिन्छ र? त्यही असहज।
तपाईँसँग गुरु योजना मास्टर प्लान छ, सुकुम्बासी समस्या कति वर्षभित्र समाधान गर्न सक्नुहुन्छ?
एकदम मसँग मास्टर प्लान बनाउँदैछु, मैले एउटा कार्ययोजना बनाएको छु।
अब ठ्याक्कै भन्नुहोस्,
अहिले पनि मन्त्रालय मैले भनौँ यो म भन्दैछु म यो
त्यो कार्ययोजना अनुसार कति वर्षभित्र समस्या समाधान हुन्छ भन्नुहोस् न। देशभरिको सुकुम्बासी आज रोइरहेछन्, कराइरहेछन्, जग्गा जमिन चाहियो भनिरहेछन्, भूमिहीनहरूलाई जग्गा दिनु पर्दैन।
सुन्नु न, म भन्दैछु ऋषिजी, एकदम हाम्रो नीति नै छ, हाम्रो नीति नै छ नेपालमा रहेका कुनै पनि व्यक्तिहरू, नेपाली व्यक्ति घरबारविहीन हुनुहुन्न र यो मेरो घर हो, मेरो ठाउँ हो, यो मेरो बास हो भन्ने उहाँहरूको ग्यारेन्टी हुनुपर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढेका छौँ। र त्यसकारण नमिलेका कुराहरूलाई मिलाउने पनि हो। यहाँ मोहीका समस्या छन्, यहाँ गुठीका समस्याहरू छन्, यहाँ जग्गाका अरू विभिन्न वर्गीकरणको आधारमा भूमिहीनको समस्या छ, सुकुम्बासीको समस्या छ, अव्यवस्थितको समस्या छ। त्यति मात्रै होइन, धेरै पुराना पुराना स्ववासीहरूको समस्या छ, गाउँ मिनाडी ब्लकको समस्या छ, यस्ता धेरै धेरै शीर्षकका समस्याहरू छन्। यिनलाई क्रमशः पुरा समाधान गर्दै जाने हो। तपाईँलाई मैले के भन्छु भने हाम्रो न्यूनतम साझा कार्यक्रममा 2 वर्षभित्रमा सुकुम्बासी समस्या हल गर्ने भनेर आएको छ। म त्यसैमा टेकेर कामको थालनी गर्छु। अप्ठ्यारो परेका कुराहरूलाई हाम्रो सरकारले अब क्याबिनेटबाट निर्णय गरेर हुने कुरामा क्याबिनेटबाट निर्णय गरेर, होइन कानुन बनाएर अगाडि बढ्ने कुरामा कानुन बनाएर ती समस्याहरूलाई समाधान गर्ने गरी अब नेपालमा कुनै पनि व्यक्ति घरबारविहीन छ अथवा आफ्नो आफ्नो घर बनाउने ठाउँ छैन भन्ने स्थिति तयार त्यस्तो रहन नदिने गरी हामी लाग्छौँ।
त्यसो तपाईँले आज घोषणा गर्नुभयो सुकुम्बासी समस्या समाधान हुन्छ र जग्गा जमिन नहुने भूमिहीनहरूले जग्गा पाउँछन्।
तपाईँ देख्नुहुन्छ, पाउँछन्, बिल्कुल पाउँछन्, एकदम तयार,
सरकार तयार छ भूमि सुधार गर्नको लागि, भूमि सुधार व्यवस्थापन मन्त्रीको भूमिका जिम्मेवार छ।
एकदम छ।
आज
हामी त के भन्छौँ भने जहाँ
भूमि व्यवस्थापन गर्नुपर्छ, जनतालाई जग्गा दिनै पर्छ।
भूमि व्यवस्थापन गर्नकै निम्ति भूमि व्यवस्था मन्त्रालय बनेको छ होइन, त्यही अन्तर्गत हामी अगाडि बढ्छौँ। र तल अहिले मैले अहिले पनि भने प्रदेश र स्थानीय तह अहिले त्यो तह पनि आफ्नो अधिकार अथवा सरकार सञ्चालन गरेको छ। ती सरकारहरूसँग पनि हामी समन्वय गरेर यो कामलाई छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। तपाईँले केही दिनमा केही परिणाम देख्न पाउनुहुन्छ। म तपाईँलाई यति नै भन्न चाहन्छु।
अब बसन्त चौधरीको, विनोद चौधरीको, अरुण चौधरीको जग्गाको कुरा गर्न चाहन्छु, बाँसबारी छाला जुत्ता कारखानाको कुरा गर्न चाहन्छु। उहाँहरूको भनाइ चाहिँ हामीले कानुन रूपमा यो सबै प्रक्रिया पुर्याएर यो जग्गा लिएको भनेर भनिरहनु भएको छ विनोद चौधरीले बयान दिँदाखेरि। अब तपाईँ त्यो जग्गा फिर्ता ल्याउनुहुन्छ?
अब प्रति समितिले प्रतिवेदन दिएको छ, सिआइबीले प्रतिवेदन दिएको छ होइन, रेकर्ड हेरेर ल्याउन मिल्ने कुराहरू त ल्याइहालिन्छ नि, किन नल्याउनु
ठ्याक्कै भन्नुहोस् है। होइन, बाँसबारीको छाडा जुत्ता कारखानाको जग्गा छ नि, 10 रोपनी जग्गा फिर्ता ल्याउनुहुन्छ?
छ। तपाईँले सोध्नै पर्दैन, त्यो जग्गा फिर्ता आइसक्यो,
कसरी ल्याउनुहुन्छ? प्रक्रिया कहाँ पुग्यो? फिर्ता आइसक्यो? त्यसो भए तपाईँहरूले फिर्ता लिइसक्नुभयो त्यो जग्गा।
हामीले लिइसक्यौँ।
विनोद चौधरीले भन्नुभएको छ त मैले प्रक्रिया पुर्याएर किनेको।
अनि प्रक्रिया पुर्याएको रहेछ भने उहाँको पनि ठाउँ छ, हेर्नुहुन्छ गर्नुहुन्छ, अनि प्रक्रिया पुगेको छ भने उहाँले आफ्नो पाउनुहुन्छ, नपुगेको भए पाउनुहुन्न, त्यो त उहाँको पाटो हो। हामीले हाम्रो ठाउँबाट हेर्दा हाम्रो ठाउँले गर्ने सवालमा त्यो प्रक्रिया पुगेको छैन, त्यो चाहिँ कुनै आधार छैन भन्ने छ, त्यस कारण त्यो चाहिँ फिर्ता हुन्छ।
तर विनोद चौधरीको भनाइ छ, हिजो सरकारी वकिलको कार्यालयमा गएर बयान दिइसकेपछि उहाँको भनाइ छ, स्टन्टबाजीमा सरकार लाग्यो, मलाई खुल्याउन लाग्यो, मेरो सर्टिफिकेट मैले सरकारलाई देखाउनु पर्दैन।
यस्तो भयो हाम्रो नेपालमा अथवा हाम्रो देशमा अहिले पछिल्लो कालमा आएर के प्रचलन भएको छ भने आफ्नो अनुकूल भयो भने जस्तो भए पनि ठिक भन्ने, अनि आफ्नो अनुकूल भएन भने अनि यसले यो गर्यो मलाई खुल्याउनु लाग्यो, मलाई दोष दियो, त्यो होइन। यहाँ कसैले उहाँलाई गाली गरेको पनि छैन, कसैले उहाँ आफैले भन्नुहोस् 46 सालदेखि यता के के भयो मलाई थाहा छैन भनेर आफैले बयान दिनुहोस् त हिजो। मैले उहाँको पनि कुरो गर्न चाहन्न, तपाईँलाई यति मात्रै भन्छु, त्यो जग्गा हाम्रो मालपोत कार्यालयले फिर्ता ल्याउँछ। अब यति मात्रै तपाईँलाई मैले जानकारी दिएँ।
होइन, तपाईँहरूले त्यो जग्गा फिर्ता ल्याउनुहुन्छ, सरकारले ल्याउँछ, मालपोत कार्यालय ल्याउँछ। तर विनोद चौधरीलाई, अरुण चौधरीलाई, बसन्त चौधरीलाई तपाईँले चाहिँ अब थुन्ने कुरा पनि छ, त्यो कति सम्भव छ?
त्यो पाटो त्यो हाम्रो पाटोभित्र पर्दैन। अब त्यो नियमअनुसार अब अर्कै निकायले हेर्छ।
होइन, सम्भावना के छ ठ्याक्कै भन्नुहोस्।
सम्भावना अहिले मैले यो बारेमा पनि बोल्दिनँ, किन बोल्दिनँ भने त हामी बल्ल प्रक्रियामा गएका छौँ होइन। अब त जाने क्रममा कहाँ पुग्छ, भोलि त्यो दोषी भए राज्यलाई ठगेर खाने मान्छेलाई कारबाहीको भागी त हुन्छ, त्यो हुने क्रममा पुग्नु नछोड्ने, बिल्कुल नछोड्ने, फिर्ता ल्याउने।
सरकारी जग्गा हडप्नेहरूलाई नछोड्ने, जोसुकै होस्।
अब त्यस अन्तर्गत उहाँहरूले गरेको विधि र कानुन अनुसार के गर्नुपर्छ त्यही अनुसार अगाडि जाने। मैले
ललितमा जग्गा प्रकरणमा तपाईँहरूले सबै जग्गा फिर्ता ल्याइसक्नुभयो, बालोटारको जग्गा ठ्याक्कै भन्नु जनतालाई।
अब तपाईँले त्यो मैले भन्दा तपाईँ सधैँ त्यही प्रश्न सोधी सोधी विज्ञ हुनुभएको छ, तपाईँले मलाई भनिदिए पनि हुन्छ, त्यो मैले बताउनै पर्दैन नि।
तपाईँसँग सूचना छ नि त भन्छु।
सरकारले गरेका निर्णयहरू सबै थाहा छ तपाईँलाई होइन। त्यसो भएको हुनाले यतातिर नजाऊँ, त्यो सकिएको पाटोतिर भोलि कुनै कुरो भोलिका दिनमा कुनै कुरो आएछ भने त्यतातिर जाउँला होइन।
माधव कुमार नेपाललाई तपाईँले के गर्नु, बाबुराम भट्टराईलाई के गर्नुहुन्छ, तपाईँले के कार्य गरेर फेरि कारवाही गर्न सक्नुहुन्छ सक्नुहुन्न?
मैले भनिहालेँ नि, अहिले त्यो पाटोमा एउटा टुङ्गो लागेको छ, त्यो टुङ्गो राम्रो भयो भने भोलि खोजीको विषय बन्छ, राम्रो ठिकै रहेछ भन्ने नियम कानुन विधिले देखायो भने त्यो त्यहीँ रहन्छ।
सरकारी जग्गा हडप्नेहरूलाई
त्यही किसिमले बुझौँ, यहाँभन्दा बढी त्यता भन्न जरुरत छैन।
त्यसो देशभरिको सरकारी जग्गा छ नि फिर्ता गराउने तपाईँसँग गुरु योजना के छ?
प्राय त्यो चाहिँ
देशभरिको सरकारी जग्गा हडप्नेहरूलाई कस्तो कारबाही हुन्छ?
दुईटा कुरा हुन्छन्, त्यसभित्र पनि विभिन्न कुराहरू छन्। हामी हिजो एउटा प्रणालीबाट अब अरू एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आएका छौँ हो। जनतालाई हिजो जनताले चाहिँ न्याय पाएनन्, सुविधा पाएनन्, बास पाएनन् भनेर हामीले आन्दोलन गरेर परिवर्तन ल्याएको, यो गणतन्त्र आएको छ र गणतन्त्रात्मक संविधान बनिसकेको छ। यो संविधान अन्तर्गत रहेर हिजो जग्गा हडप्ने विभिन्न कोणका हुन्छन् होइन, विभिन्न कोणबाट त्यो शब्द त कब्जा गरेको भने नि भयो, आफू भोगचलन गरेको
सरकारी जग्गा कब्जा गर्नेहरू धेरै छन्, देशभरि लुट्नेहरू छन्।
भोगचलन गरेको भने नि भयो होइन। यसलाई कसरी बुझ्ने भन्ने कुराहरू एउटा। त्यो बुझाइमा नेपाल सरकारले बनाएको नीति नियम कानुनमा के भनेको छ त्यो आधारमा उहाँहरूले भोगचलन गरेको ठिक छ भन्ने भयो भने त्यो भोगचलनकै आधारमा कायम हुन्छ, छैन भन्ने भने हुँदैन। नीति त बनाएको छ नि, यति जग्गाभन्दा राख्न नपाउने, यहाँ यतिभन्दा नदिने, यति जग्गालाई स्वतः दिने, सुकुम्बासी भूमिहीनलाई यसरी दिने, अरू अव्यवस्थितलाई यसरी दिने, अनि बढी भएको जग्गा चाहिँ फिर्ता ल्याउने भन्ने पनि नियमै छ नि। त्यसको आधारमा अगाडि बढिन्छ। कुनै पनि नियम नभइकन त्यसै व्यक्तिगत रूपमा जाने भनेको त सरकारले त गर्दैन। सरकारले विधि पुर्याएरै विधि अनुसारै चल्छ। त्यसअनुसार कहीँ कतै जनताले कमी कमजोरी गरेको छ भने सच्चिने मौका दिन्छ र अगाडि बढ्छ।
तर मन्जु, सरकारी जग्गाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ कतिपय ठाउँ दुरुपयोग भएको छ, हिनामिना भएको छ, अतिक्रमण गरेका छन् मान्छेहरूले, धेरैले प्रयोग गरेका छन् दुरुपयोग क्या, आफू नाममा ल्याएका छन् कतिपयले।
दुरुपयोग त अब यस्तो नि हो, यही कुरो मैले भन्छु, त्यही कुरो भन्छु, दुरुपयोग भएको छ, त्यो दुरुपयोगलाई रोक्नको निम्ति प्रयास गर्नुपर्छ अथवा कार्यक्रम सञ्चालन गर्नुपर्छ। कार्यक्रम सञ्चालन गर्दा के हुन्छ भने जसले आफ्नो फाइदा लिइरहेछ उसको त्यहाँबाट खोसियो भने ऊ चाहिँ के गर्छ, अन्याय परे अथवा म भनेर मन दुखाएर हिँड्छ होइन। तर चाहिँ विधिमा भएपछि त कसैले मन दुखाएर पनि केही लाएन।
होइन, छाया सेन्टरको जग्गा तपाईँ फिर्ता गर्न सक्नुहुन्छ?
के
ठमेलको पृथ्वीबहादुर पाण्डेले त्यो जग्गा प्रयोग गरिरहनु भएको छ।
हेरौँ, अब सुन्नुहोस्, दुईवटा कुराहरू हुन्छन् यसमा पनि। सबै कुरा एकैचोटि भन्यो एकैचोटि गर्यो भने त्यो चाहिँ के हुन्छ भन्नु होला भने हुने काम नै नहुने हुन्छ। त्यस कारण मैले समग्रमा के भन्छु भने हामी नीतिगत रूपमा टेकेर राज्यले बनाएको नियम कानुन ऐन अनुसार मिल्ने सम्बन्धका कुराहरूलाई निर्धक्कका साथ काम गरिन्छ। त्यसमा दिनेलाई दिइन्छ, लिनेसँग लिइन्छ।
छाया सेन्टरको जग्गा त्यस भए अब तपाईँहरू फिर्ता ल्याउन सक्नुहुन्छ।
हेरौँ अब त्यसलाई
त्यहाँ सरकारी जग्गा हडपेको, दुरुपयोग गरेको गुठीको जग्गा बाहिर आइसक्यो।
अध्ययन गरिन्छ। सब सरकारी जग्गा हडपेको त यहाँ त छ नि, गुठीको जग्गामा मोही छन् अरू, अनि गुठी आफै रेकर्डमा छ, लाल पूर्जा छैन कतिपय। यी त मिलाउनु पर्छ। कसरी मिलाउने भन्ने राज्यले नीति बनाएर हुन्छ। मैले अहिले भने नि, हिजोको सिस्टममा हिजोको सत्ता हुँदाखेरि बनाएको नियमलाई टेकेर यहाँ यस्तो छ भन्न थालियो भने अहिले सफल होइन। अहिलेको उद्देश्य, अहिले भावना र आन्दोलन गरेर परिवर्तनको स्पिडलाई टेकेर हामी जानुपर्छ र संविधानको भावना अनुसार अगाडि बढ्नुपर्छ। त्यसकारण त्यो जाने क्रममा त अब कति आउन मिल्ने हुन्छ, कति छोड्न पर्ने हुन्छ, त्यो त काम गर्दै जाँदा र नियम नीति कानुनलाई हेरेर अगाडि बढ्ने कुरा हो। अहिले तपाईँसँग म यो ल्याउँछु, यो ल्याउँछु, यो ल्याउँछु भनेर पनि त्यो भोलि त्यहाँ गएर हेर्दा अर्कै परिस्थिति छ अनि मैले भनेर त कुनै अर्थ हुँदैन।
होइन मान्छे, समस्या छ। जस्तो बाल मन्दिरको जग्गा विशाल ग्रुपले लगातार लिजमा लिएर हडपेको हडपै छ।
हजुर, होइन, यसो लिजमा दिने सरकार नीति छ, तर त्यो लिजको नियम अन्तर्गत हो भएको छैन भने उनलाई बोलाउने काम होला, उनीहरूलाई सोध्ने काम होला, होइन?
तपाईँहरू त्यतिर ध्यान दिनुहुन्न क्या? नियमअनुसार भएको छैन, त्यहाँ दुरुपयोग भएको छ सरकारी जग्गा। तपाईँहरू बोलाएर बाल मन्दिरको जग्गाको दुरुपयोगकर्तालाई कारवाही गर्न सक्नुहुन्छ?
ठिक छ। यी सबै बारेमा जहाँ जहाँ एउटा कुरो सुन्नुहोस्, सबै बारेमा जति जग्गाका समस्याहरू छन्, यता सुन्नुहोस्, मैले भन्दैछु, जति जग्गाका समस्याहरू छन्, गुठीको समस्या समाधान गर्नको निम्ति एउटा ऐन ल्याउने, ऐन अगाडि बढाइन्छ, त्यसको लागि ड्राफ्ट गरेर अगाडि बढाउने प्रक्रिया थालनी गरिन्छ।
विशाल ग्रुप को त्यहाँ हस्तक्षेप पनि छ, प्रभाव पनि छ।
भूमिको अरू अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको बारेमा तपाईँले अहिले भन्नु, हामी कार्यविधि बनाउँदैछौँ, त्यो अनुसार अगाडि बढ्छौँ। जहाँसम्म सार्वजनिक जग्गा हडप्ने जग्गा हडपेका त्यसको रेकर्ड हामी निकाल्दैछौँ कहाँ कहाँ छ, होइन? त्यसको रेकर्ड निकालिसकेपछि कति हुन्छ, कहाँ छ, त्यो भइसकेपछि अनि के गर्नुपर्छ भन्ने कुराहरूलाई अगाडि बढाउँछौँ
त्यसमा गुठीको जग्गाको कुरा गर्दाखेरि कतिपय ठाउँ गुठीको कुरा दीर्घकालीन समाधान गर्नै पर्छ।
पर्छ।
तर हाम्रो गाउँको कुरा गर्दाखेरि, धादिङ जिल्लाको कुरा गर्दाखेरि, नीलकण्ठ नगरपालिकाको कुरा गर्दा, त्यहाँको चाहिँ वडाहरूको कुरा गर्दा वडा नम्बर 11, 10 को कुरा गर्न चाहन्छु। त्यहाँ व्यक्तिको जग्गा, आज मेरो बुवाको जग्गा मैले लिँदाखेरि मोहीमा परिणत भएको छ। त्यहाँको जनताहरूलाई पीडै पीडा छ।
अब सुन्नु न, त्यही मैले भने कि जस्तै अब हाम्रो देशमा नापी पुनः नापी भएको छैन, होइन? पहिला एकपटक नापी भएको, अहिलेसम्म फेरि पुनः नापी भएको छैन। अब त्यो जग्गा त्यति बेला कसले जोतेको थियो भन्ने कुरोलाई हेर्दा बुझेँ, मैले बुझेँ, व्यक्तिले जोतेको थियो, व्यक्तिबाट फेरि अर्को व्यक्तिले जोत्यो, होइन?
त्यो त व्यक्तिको जग्गा हो।
अनि विभिन्न बेला कतिपय बेला त्यो व्यक्तिले जोत्दा जोत्दै पनि फेरि यस्तै सङ्घ संस्थाका नाममा परिणत गराए। त्यति बेला के भयो भन्नु होला भने नियम कानुन विधिभन्दा सञ्चालक र अगुवाहरूले जे चाहे त्यही गराइदिए। जनता त सिधा न हुन्छ बिचरा, त्यो जनताले चाहिँ कानुनमा के छ, विधिमा के छ, छैन मिल्छ
तर अहिले आएर मेरो नाममा मैले त्यो जग्गा, मेरो बुवाको निधन भयो, अब म चाहिँ त्यो जग्गा मेरो नाममा चाहिँ नामसारी गर्न जान्छु भन्दाखेरि मलाई मोही बनाइयो।
निधन हो। त्यही मैले भन्दैछु, यी नमिलेका कुराहरूलाई मिलाउनको निम्ति मिलाउनको
कस्तो पीडा क्या, मिलाउनु पर्दैन। त्यहाँको हजारौँ जनता आन्दोलनमा छन्, जामलुङको, धादिङको, नीलकण्ठको।
त्यही म भन्दैछु। यो गुठीका प्रकारहरू विभिन्न छन्, होइन? विभिन्न गुठीका प्रकारहरूलाई एकीकृत गरेर एउटा एकीकृत कानुन ल्याइन्छ र ती समाधान गर्ने कुराहरूमा तपाईँले भन्नुहुन्छ, म आफैले भोगेको छु, मेरै गाउँमा मेरै जग्गा पनि मोही थियो। म हुन त मैले थोरै किनेको होइन, मोही नै किनेको मैले, अनि पछि छुट गर्ने सवालमा
गजब छ नि त, मेरो बुवाको नाममा छ जग्गा धनी पूर्जा, तर मैले मेरो नाममा नामसारी गरेर त हुनसक्छ, त्यो त गलत भयो नि त, मालपोतले गलत गरे होइन।
त्यति मात्रै होइन, सुन्नु न, त्यो एउटा पाटो हो, मैले त्यही भएर भन्दैछु।
त्यस्तो काम नहोस् क्या, जनताले दुःख पायो धादिङका।
अर्को पाटो के छ? अर्को पाटो तपाईँले सुरुमा त्यो जग्गा भोगचलन गर्नुभयो सुरुदेखि नै, अरू कसैले जोतेको छैन, तर तपाईँलाई थाहा छैन अर्का नाममा छ, यस्तो पनि त भएको छ। त्यस कारण यी सबै कुराहरू कानुन बनाएर अब यो समाधान गर्नेतिर लागिन्छ। तपाईँ त्यस कुरामा बरु हुन्छ, बरु कानुन बनाउने सवालमा तपाईँहरूले सहयोग पुर्याउनुहोस्, तपाईँहरू मिडियाहरूले राम्रा कुराहरूलाई प्रचार गरिदिनुहोस्, नराम्रा कुराहरू यो चाहिँ हुन्न है भनेर बोलिदिनुहोस् होइन, त्यसले हामीलाई सहयोग पुग्छ र त्यो सहयोग तपाईँहरूको जुन सहयोग, उत्साह र प्रेरणाले अझ राम्रोसँग काम सम्पन्न हुनसक्छ र नेपाली जनताले लाभान्वित हुन सक्छन्।
गुठी समस्याको समाधान पनि हुन्छ होइन, गुठी जग्गाको समस्या समाधान। होइन, यसबारेमा तपाईँको मन्त्रालयको सचिव छ, राम्रो ज्ञान पनि छ, अनुभव पनि छ, उहाँ कुशल प्रशासक पनि हो, उहाँले राम्रो काम गर्न पनि सक्नुहुन्छ।
हजुर
तपाईँलाई के लाग्छ?
होइन, त्यो मैले त्यो त अहिले भने हाम्रो सचिव, अरू विभिन्न विभागीय प्रमुखहरू होइन, महाशाखा प्रमुखहरू, अरू कर्मचारीहरू सबैको आफ्नो ठाउँमा त्यहाँ दक्षता छ र त्यो सबैको दक्षतालाई एकीकृत गरेर चाहिँ अगाडि बढ्ने हो। म अब केही दिनमा तपाईँलाई भनिहाल्छु, गुठी सम्बन्धी एउटा समस्या हल गर्नको निम्ति कानुन बनाउनको निम्ति नि एउटा प्रक्रिया थाल्छु।
नयाँ गुरु योजना तपाईँ सार्वजनिक गर्नुहुन्छ,
अब अर्को सहकारीका समस्याहरू समाधान गर्नको निम्ति नि एउटा प्रक्रिया थाल्छु। तपाईँलाई थाहा छ अस्तिसम्म भनौँ यही 7 गतेसम्म गुठी आन्दोलनकारीहरूले, गुठी पीडित आन्दोलन, मोही पीडित मोहीहरूले आन्दोलन गरिरहेका थिए। उहाँ दाङमा आन्दोलन थियो, यहीँ काठमाडौँमा आन्दोलन थियो। त्यो उहाँहरूसँग बसेर वार्ता गरिएको छ, उहाँहरू सहमति भएर जानुभएको छ। हिजो मात्रै 8 गते सहकारी पीडितहरूसँग चाहिँ वार्ता भयो र उहाँहरू अनसन पनि बस्नु थियो, त्यो त आन्दोलन पक्षको चर्चा।
लगातार अनसन बस्यो उनीहरू त।
अहिले चाहिँ त्यो आन्दोलन पनि सहमतिमा टुङ्गिएको छ र जुस खुवाएर मैले त्यो अनसन तोडेको छु।
सहकारी पीडितको माग सम्बोधन गर्न तपाईँ तयार हुनुभयो त्यसो भए?
गर्ने भनेरै आएको त गर्नु पर्यो नि।
तर गाह्रो छ भन्छु, कसरी पैसा फिर्ता गर्नुहुन्छ?
पैसा फिर्ता गर्ने दुईटा पाटाहरू हुन्छन्।
सञ्चालकहरू बेपत्ता छन्, भागेका छन्, जेलमा छन्,
ठिक छ, ठिक छ, त्यो हुन्छ समस्या।
अरबौँ रुपियाँ कसरी तिर्नुहुन्छ?
मैले अहिले पनि भने, सुन्नु न, मैले अहिले पनि भने कतिपय कुराहरू हुन्छन् एकैचोटि सबै चिज सकिन्न।
राज्य कोषले तिर्छ, सरकारले तिर्छ, राज्यको ढुकुटी प्रयोग हुन्छ,
तपाईँ हामी जन्मेर एकैचोटि यति ठुलो पनि भएको छैनौँ हो। कामको थालनी गर्दाखेरि कुनै चिज सुरुवात गऱ्यो, घर बनाउन थाल्यो भने इँटा इँटा जोडेर धेरै समयपछि सकिन्छ। बिरुवा एउटा रोप्यो भने त्यो चाहिँ उम्रिने, बढ्ने अनि फल्ने फुलाउने गर्दा समय लाग्छ। यो पनि काम थालनी गरिसकेपछि समय लाग्ला, तर चाहिँ समाधान हुन्छ। म त्यो ढुक्कका साथ भन्छु, म एकदम विश्वस्त छु, एकदम एकदम आत्मविश्वास, दृढ इच्छा छ।
समाधान हुन्छ भने तपाईँको आत्मविश्वास, दृढ इच्छा शक्ति।
यो दृढ इच्छामा
तर मान्छे गाह्रो छ है, सहकारी पीडितहरूको पीडा डरलाग्दो छ, उनीहरूको भनाइ छ हामी आत्महत्या गर्न सक्छौँ।
सुन्नुहोस्, आज मात्रै सुन्नुहोस्, म आज मात्रै सहकारी पक्षको नेप्सनको केन्द्रीय स्तरको कार्यक्रममा सहभागी भएर आएको छु।
कतिपयले त आत्महत्या गरिसके, कतिपय त रोइरहेछन्, कराइरहेछन्, आफ्नो घर जग्गा छैन, पैसा छैन।
उहाँहरूलाई पनि मैले त्यो भने, यो समस्या हल गर्ने भनेको सरकार भनेर सरकार पक्ष एउटा मन्त्रीले मात्रै होइन, त्यो पक्ष त्यो ठाउँमा काम गर्ने नेतृत्व जिम्मा लिने सबै सहकारी निकायका साथीहरूको पनि हो। त्यहाँ आफ्नो ठाउँमा कसले कमजोरी गर्यो कसले गरे होइन त्यो किटान गर्ने र कमजोरी गरेकोमा यो यो कमजोरी भयो भनेर भन्ने दायित्व उहाँहरूको पनि हो। ती सबै कुरामा सबैले सहयोग पुर्याउने हो भने यो समस्या धेरै लामो जाँदैन, छिटै समाधान हुन्छ।
छिट्टै समस्या समाधान हुन्छ, सहकारी पीडितले पैसा पाउँछन्, तपाईँ पैसा फिर्ता गरिदिनुहुन्छ।
हुन्छ हुन्छ। पैसा कतिपय पैसा त्यहीँबाट असुलेर लान सकिन्छ, कतिपय एउटा अर्को कुनै निकाय बनाएर त्यहाँबाट कसरी लाने भनेर जान सकिन्छ, कतिपय संस्थाहरूको त्यो सम्पूर्ण धितो सरकारको पक्षमा ल्याएर अनि अहिले सरकारले तत्कालीन त्यो भोलि सम्बन्धित संस्थाले चाहिँ तिरेन भने त्यो असुल्ने, तिर्यो भने त्यसलाई त्यो फिर्ता दिने गरी गर्न सकिन्छ। यी तमाम खाले उपायहरू अपनाएर किसान पीडित अथवा सहकारी पीडित सबै पीडितहरूको समस्या हल गर्ने कुराहरूमा लागि छ, लागिन्छ, समस्या हल हुन्छ। तपाईँहरू सबैको सहयोग प्राप्त हुन्छ यस काममा, अझ प्रेरणा थपिदिनुहुन्छ, अझ आँट दिनुहुन्छ भन्ने विश्वास मैले लिएको छु।
होइन, सहकारी पीडितहरू भनाइ के छैन भन्छु, अहिलेको अवस्थामा हामीले तत्काल पैसा पाउनुपर्छ, उपचार गर्ने पैसा पनि छैन।
होइन, उहाँहरूको त्यति मात्रै होइन, पैसा पाउनुपर्छ भनेर उहाँहरू पनि त सोध्नुहुन्छ नि, सोध्न सक्ने व्यक्तिहरू हुनुहुन्छ। सरकारसँग कति ढुकुटी छ, त्यो ढुकुटीले हाम्रो पुग्छ पुग्दैन, अनि आफू रहेको संस्थामा कति ढुकुटी छ त्यसलाई के गर्ने, यी सबै पाटो त उहाँहरूले पनि सोध्नुहुन्छ। उहाँहरू पनि विवेकशील हुनुहुन्छ। यो समस्या हल गर्नुपर्छ, हाम्रो राष्ट्रमा कुनै अनियमितता हुनुहुन्न, अनि सरकारले गरेका थालेका कामहरूलाई सहयोग पुर्याएर समस्या समाधानमा छिटो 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 गर्नुपर्छ, त्यसमा हाम्रो पनि कर्तव्य हो भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुभएको छ। मलाई विश्वास छ उहाँहरूकै सहयोग र प्रेरणाबाट यो समस्या समाधान गर्ने।
होइन, पहिला पनि त तपाईँहरूले यसरी वार्ता गरेको, सहमति गरेको सहकारी पीडितसँग, तर त्यो कार्यान्वयन भएन, उनीहरू फेरि पनि आन्दोलनमा आए।
त्यही मैले भन्दैछु नि त, मैले भन्दैछु भने केही केही काम त हामीले थालनी गरिसकेका छौँ।
8 बुँदे कार्यान्वयन हुन्छ? ठ्याक्क भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर।
उहाँहरूलाई हिजो त्यो थालनी भएको कुरो उहाँहरूलाई अवगत पनि गराइसकेका छौँ।
अब यसलाई प्रक्रिया गर्दा कतिपय विधि मिलाउँदा समय लाग्ला, तर थालनी गरिसकेका छौँ केही केही कुराहरू। उहाँका मागमध्येका दुई चारवटा त थालनी गरिसकेका छौँ।
होइन, 25 लाख छन् सहकारी पीडितहरू देशभरि, उनीहरू सबैको माग सम्बोधन गर्न तपाईँलाई गाह्रो पर्दैन?
सबैको समस्या छैन नि। अहिले त के भएको छ भने केही सहकारीले गलत गरे बापत सबै सहकारी बिग्रे, सबै सहकारीका पीडित छन्, त्यस्तो होइन। अहिले मुलुकभरि 31,000 भन्दा बढी 32,000 भन्दा तल बिचमा सहकारी छन्। त्यसको यकिन डाटा अझै पनि प्राप्त भएको रहन्छ। मैले यो यकिन डाटा निकाल्नुपर्छ भनेर लगाएको पनि छु, होइन। तिनीमध्ये स्थानीय के अरे हामी माथिमा 146-47वटा मात्रै केन्द्रमा छ, केन्द्रीय दायित्वभित्रका छन्, होइन। अरू प्रदेशले स्वीकृत गरेका छन् 2700 जति, अरू स्थानीय तहले स्वीकृत गरेको छ। तर के हो भने सहकारीको पनि एकपटक बाढी नै आयो। हाम्रो देशमा यति सानो मुलुकमा यत्र धेरै सहकारी चाहिने कि नचाहिने त्यो पनि प्रश्न छ, त्यसलाई मर्ज गर्ने कि त्यो पनि प्रश्न छ, होइन। यी अनि त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्न कुन कार्यविधि अपनाउने त्यो पनि प्रश्न छ। उहाँहरूले प्राधिकरण बनाउने भन्ने यस्ता कुराहरू ल्याउनु भएको छ, अरू सुरक्षण कोष बनाउने कुराहरू ल्याउनु भएको छ, यस्ता धेरै कुराहरू ल्याउनु भएको छ, होइन। त्यसलाई हामी कार्यार्थ अगाडि बढाउने कुरामा केही केही प्रक्रिया पनि थालेका छौँ। त्यसकारण म चाहिँ ऋषिजीलाई के भन्छु भने अब यो धेरै कुराहरू गर्नुभन्दा पनि हामीले
होइन भन्छु, उनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ। निष्कर्षमा तपाईँको भनाइ के छ?
जिस्टमा कुरो गर्नुपर्छ, काम चाहिँ व्यवहारमा देखाउनुपर्छ।
होइन, एक्सन गर्नुहोस्, मेरो भनाइ तपाईँ एक्सन ओरिएन्टेड मन्त्री बन्नुहोस्, मेरो तपाईँलाई पूर्ण सहयोग र समर्थन छ।
ठिक छ, होइन? म त काम गर्छु भनेरै आएको, त्यो काम गर्ने सन्दर्भमा परेका कुराहरूमा कुनैमा एक्सनमा जानु पर्ला, कुनैमा सहमतिमा जानु पर्ला, कुनैमा विधि सङ्गत ढङ्गले निरन्तर रूपमा जान सकिएला। ती सबै कुराहरूलाई अवस्थाअनुसार हेरेर अगाडि बढ्ने हो।
सूर्यदर्शन सहकारी पीडितहरू काठमाडौँ आइरहेको छन्, तपाईँलाई थाहा छ?
थाहा छ।
किरण श्रेष्ठलाई तपाईँले भेट्नुभयो, उहाँहरूको भनाइ छ हाम्रो माग सम्बोधन गर्न सरकार तयार भएन।
मसँग आउनुहोस्, मसँग भेट भएको छैन भन्नुहोस्, होइन?
उनीहरूले त राज्य व्यवस्था तथा सुशासन समिति गएर ज्ञापन पत्र बुझाइसके।
ठिक छ। अब यो के छ भने सहकारी पीडितहरूको सञ्जाल एउटा हुन्छ, होइन? अनि प्रत्येक सहकारीले आफ्नो समस्या आफ्नो ठाउँमा राख्छन्, त्यसलाई समाधान गर्न के गर्नुपर्छ भन्ने कुराको उपायको खोजी सरकारले गर्छ। त्यसकारण चाहिँ अब मैले अहिले पनि भनेको छु, तपाईँहरूको समेत सहयोग लिएर यो समस्या समाधान गर्ने हो। समाधान गरिसकेपछि, किनभने नेपाली जनता सहकारी पीडित जनता भनेका तपाईँ हामी सबैका जनता हुन्, यो कुरामा सबैको ध्यान केन्द्रित हुनुपर्छ। अब आवश्यक पर्दा
होइन, पोखराको सहकारी पीडितको माग सम्बोधन गर्न सक्नुहुन्छ तपाईँ? उनीहरूले त किटानी जाहेर दिएका छन्, जीबी राईलाई पक्र,
प्रक्रिया थालनी भएको छ, बुझेँ, मैले बुझिसकेको छु। त्यही त यहाँ सुन्नुहोस्, मैले भनिसकेँ, मैले त्यो त भनिसकेँ होइन है।
जीबी राईले 7 अर्ब सुहा पार्यो, देशभरि पीडा।
हामीले हाम्रो ठाउँबाट गर्न मिल्ने कुरो हाम्रो ठाउँबाट गर्छौँ, हाम्रो ठाउँबाट नमिल्ने अर्को कुनै निकायले गर्ने छ भने त्यहाँ जानकारी गराउँछौँ, होइन? त्यो प्रक्रियाबाट अगाडि जान्छौँ,
अगाडि जान्छ, जोसुकै होस् तपाईँ छानबिन दायरामा ल्याउनुहुन्छ।
ल्याउँछ, अगाडि बढिन्छ।
तर हाम्रो देशको उप प्रधानमन्त्री गृहमन्त्रीमाथि जाहेरी परेको छ नि त पीडितहरूले।
हजुर, यता सुन्नुहोस्, अहिले हामी कहाँ के
सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले उहाँको नाम किटारै गरेर भनेका छन्, उहाँले पैसा लिएको हो।
अब एउटा कुरो के भनौँ भने अब बुझ्नुहोस्, उहाँले लिएको अनि बुझाएको पनि हो, बुझाएको पनि कुरो आयो, होइन?
अनि तपाईँहरू के गर्नुहुन्छ, सरकार के गर्नुहुन्छ?
तर पनि के हो भने अहिले हामीसँग एउटा प्रवृत्तिको विकास भएको छ। अनि दुई, एउटा त के छ भन्नु होला भने बेनामी उजुर हालिदिए भइहाल्ने एउटा, त्यो प्रक्रियाबाट पनि धेरै मान्छेले दुःख पाएछन्। अर्को के छ भन्नु होला भने आफूलाई मन परेन, रिस उठ्यो अथवा दुःख भयो, त्यसलाई कसैलाई बदनाम गराउनु छ भने पनि विभिन्न प्रक्रियाबाट सार्वजनिकरण गरिदिने यस्ता पनि छन्। त्यसकारण चाहिँ हामीले कसैको कुरो आयो भन्दैमा सबै कुरो त्यो सही नै छ भन्ने होइन, त्यसलाई व्यवहारिक रूपमा केलाएर हेर्नुपर्छ।
होइन, वास्तविकता जनताले छ नि जान्न खोजेका छन् मान्छे, जनता जान्न चाहन्छ।
अनि जान्न खोजेको कुरो त अस्ति प्रधानमन्त्रीज्यूले चाहिँ व्याख्या प्रश्न पारिसक्नु भएको छ।
होइन, प्रधानमन्त्रीले क्लिन चिट दिनुभयो मान्छे, उहाँको संलग्नता छैन भन्नुभयो, तर पीडितले भनेको छ संलग्नता छ, कङ्ग्रेसले भनेको छ संलग्नता छ।
हजुर, त्यो त पुष्टिसहित कुराहरू गर्नु पऱ्यो नि, त्यत्तिकै भनेर त भएन।
सहकारी ठगी प्रकरणमा उप प्रधानमन्त्रीको नाम जोडियो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
अब हजुरले भन्नुभयो नि, अहिले हजुरले भन्नुभयो यस्तो भएको छ, उस्तो भएको छ, यसो भएको छ, यो गर्नुहुन्छ, कसरी कसरी गर्नुहुन्छ भन्नुभयो नि, होइन? अब त्यो भनेको कुरालाई आधार मान्ने कि त्यो अब त्यो सोधेको कुरालाई मात्रै आधार मान्ने कि त्यहाँ वास्तविकता के छ भने हेरेर अनि त्यो प्रमाण ल्याएर आधार मान्ने कि? त्यसो भएको हुनाले हामी तथ्यको आधारमा अगाडि बढौँ, व्यवहारिक बनौँ र कर्तव्यपरायण बनौँ र जिम्मेवारी के हो त्यसअनुसार अगाडि बढौँ। पक्कै पनि हरेक कुराहरू समाधान गर्न सकिन्छ। मैले ऋषिजीलाई त्यो
होइन, रजिस्ट्रार कार्यालयमा गएर रविजीले त हस्ताक्षर गरेकै छैन त, सेयर लिएकै छैन त, 1 करोड 80 लाखको त्यो कुरा बाहिर आयो नि।
होइन, मैले भने ए बाबा तपाईँले पनि कुनै ठाउँबाट ऋण लिनुभएको होला, मैले पनि लिएको छु, होइन?
ऋण लिएको छु, एकपल्ट ऋण लियो भनेर अनि यति बेला ऋण लिएको थियो, यसले त यसो गरेको भन्न मिल्छ भने त्यहाँ त बुझाएका पनि त प्रमाण होला नि के अरे। त्यो प्रमाण नभए त भोलि म भयो भने कारबाहीको दायरामा जान्छु, हाम्रो गृहमन्त्री भयो भने जान्छ, अर्को कोही पनि जान्छ, जो कोही पनि जान्छ, बन्नुपर्छ एकदम।
जोसुकै पनि कारबाहीको भागीदार बन्नुपर्छ, दोषीलाई छोड्न मिल्दैन मान्छे,
जो कोही पनि सजायको भागी हुनुपर्छ, यो चाहिँ प्रष्ट। त्यस कारण चाहिँ
जोसुकै ठुल्ठुलो मान्छे नै किन नहोस्, कसैलाई पनि छोड्नु भएन।
जो भए पनि हुनुपर्छ नि।
पीडितलाई न्याय चाहियो, पैसा फिर्ता हुनु पर्यो।
एवं विधिको शासन सञ्चालन गर्ने राज्यमा विधिबाट चल्ने पद्धति अपनाएको हाम्रो उसमा कहीँ मौखिक विधिबाट, बेलायतमा मौखिक विधिबाट पनि चलेको छ। अनुशासन कसरी बनाउने र आफ्नो कर्तव्यपरायण कसरी हुने र प्रति आफ्नो चाहिँ त्यसलाई समाजको प्रचलनलाई फलो गरेर कसरी जाने भन्ने कुरो पनि हो नि। त्यसो भएर मलाई चाहियो भनेर जे पनि गर्न पाइन्छ त्यस्तो त पाइन्न। यो कुरामा हामी सबै सचेत हुनुपर्छ, सजग हुनुपर्छ र हामीले यो हाम्रो समाजलाई अगाडि बढाउनको निम्ति र नेपाल राष्ट्रलाई समृद्ध राष्ट्र र व्यवस्थित र सुखी नेपाली बनाउनको निम्ति सबैले यो परिवर्तनको मर्मलाई बुझेर अहिलेको संविधानमा टेकेर अगाडि बढ्नुपर्छ। त्यो बढेर गयौँ भने यो मुलुक 10 वर्षमा हामी अहिले अल्पविकासबाट थोरै अगाडि लागेको अवस्था थियो, अब त्यसलाई विकासशील मुलुकमा पुर्याउने अनि त्यसपछि विकसित मुलुकमा पुर्याउने कुराहरूमा आधार तयार गर्न सकिन्छ।
तर मन्जु, हाम्रो देशमा अझै पनि गरिबीको रेखा पनि छन् जनता,
छन् गरिबीको रेखा मुनिलाई त्यो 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 गरिबीतालाई उठाएर हेरेको छु, मैले हेरेको छु।
जनसङ्ख्या प्रतिशत बढ्यो मन्जु। तपाईँले हेर्नुभयो रिपोर्टहरू आयो नि पछिल्लो समय, हामी कहाँ चुकिरहेछौँ, हाम्रो राज्य समिति किन चुकिरहेछ? खोइ गरिब मान्छे धनी बन्न सकेको?
त्यसैलाई आधार मानौँ, त्यसैलाई होइन। यो सुन्नु सुन्नु, दुई तिनवटा कुराहरू छन्। गरिब मान्छे धनी बन्दै बने छैन त्यस्तो पनि छैन, अब धेरै भएको छैन त्यो एउटा होला। अनि धनी मान्छे ओह्रालो लागेकै छैन अथवा गरिब बने छैन त्यस्तो पनि छैन, यो त जता पनि छ। तर कति छ भन्ने हो हेर्ने हो र मात्राको आधारमा समस्या कहाँ छ भनेर जाने हो। अनि त्यो उत्थान राज्यको नीतिअनुसार अब हामी चाहिँ सबैलाई उत्थान गर्ने भनेको हुनाले पहिलो प्राथमिकता त गरिब पङ्क्तिलाई अगाडि बढाउनु पर्यो नि, जसको चलेको छ, जो चल्छ, जो आफै बाँच्न सक्छ त्यसलाई भन्दा त के बाँच्दै नसक्नेलाई हेर्नु पर्यो नि। त्यस कारण चाहिँ फेरि यो राष्ट्रका त सबै जनता हुन्, सबै हुन्। मानवले पाउने अधिकार त फेरि सबैले पाउनु पर्यो, सबैले पाउनु पर्यो। जहाँ समस्या छ त्यो समस्या भएका ठाउँका व्यक्तिहरूलाई, मानिसहरूलाई प्राथमिकतामा दिनु पर्यो, त्यति नै हो कुरो। आखिर राज्यबाट पाउने सुविधा त सबैको समान अधिकार हो त नि।
राज्यबाट सबैले सेवा सुविधा पाउनुपर्छ।
ठिक
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, गरिबी निवारण आजको आवश्यकता हो, गरिबीको अन्त्य गर्नै पर्छ, जनतालाई खुसी राख्नुपर्छ।
हो, पर्छ।
हाम्रो देशमा नेताहरू सम्पन्न, धनी, अर्बपति, करोडपति नेताहरूमा हरेक किसिमको सोच चिन्तनको कुरा, पैसा कसरी कमाउने, भ्रष्टाचार कसरी गर्ने भन्ने मात्रै छ। तपाईँले हेरिरहनु भएको छ पछिल्लो समय कोही नेता चोखा छैनन्, किन यस्तो भइरहेछ?
यो के छ भने नि, यो के छ भने अब यो भन्ने र गर्ने फरक हुन्छ। सबैलाई एउटै घानामा हाल्न पनि हुन्न, हेर्नुहोस् होइन। अब कहीँ वैधानिकताबाट आफ्नो कमाइ गरेको हुन्छ, कसैले व्यवसाय गरेर कमाएको हुन्छ, त्यो केबाट आयो भन्ने कुरा हो। हिजो केही नभएको मान्छे, चप्पल लाउने मान्छे आज अलिसान बन्यो भने केबाट बन्यो, एउटा प्रश्न खडा भयो होइन होइन।
आलिसान घर कसरी बनायो?
हिजोका दिनमा खाना लाउन राम्रै थियो, बसोबास गर्न राम्रै थियो, त्यसले थोरै प्रगति गर्यो भने त्यो अर्कै प्रसङ्ग भयो होइन। अनि अर्को कतिपय बेला हेर्नुहोस्, अब चाहे त्यो मजदुरी गरेर होस्, चाहे आफ्नो क्षमता प्रदर्शन गरेर होस्, यो सबै कुरालाई हेर्ने हो भने हिजो केही नभएको मान्छे आफ्नो सिप प्रयोग गरेर धनी भएको पनि छ नि, तपाईँले देख्नु भएको छ नि होइन, धनी भएको छ। कतिपयले श्रम बाहिर होस् भित्र होस् श्रम गरेर आफू व्यवस्थित भएको पनि छ नि। कतिपय के छ भन्नु होला भने अब केही नगर्ने अनि विभिन्न बहानामा मान्छेहरूलाई दुःख दिएर बनेको पनि छन्, यो पनि छ। त्यसो समाजमा विविधता छ, त्यो जस्तै हामी विभिन्न जात जातिको पनि विविधता छ, भूगोलको पनि विविधता छ भने जस्तै अब काम व्यवहार मान्छेको चिन्तनमा पनि विविधता छ। त्यो विविधताभित्र नै रहेर त्यो विविधतालाई हाम्रो राष्ट्रको अथवा सरकारले लिएको नीति कार्यक्रमलाई व्यवस्थित गर्नको निम्ति त्यही विविधताभित्र रहेर खेलेर अनि त्यसलाई व्यवस्थापन कसरी गर्ने भनेर जाने हो। त्यो जाने सवालमा तपाईँ हामी सबै एकाकार हुनुपर्छ।
अनि सबै जनता सम्पन्न हुनु पर्यो क्या, नेता मात्रै होइन, गरिब जनताहरू पनि धनी बन्नु पर्यो, धनी हुनु पर्यो, राज्यले त्यस्तो नीति ल्याउनु पर्यो।
त्यही हामीले त्यही भनेको त्यो पनि मैले त्यो नै अहिले पाटो भने हाम्रो प्राथमिकता के हो भने सबैलाई समान अवसर एउटा पाटो भयो।
मान्छे
प्राथमिकता जो पीडित छ त्यहाँबाट प्राथमिकता दिएर जीवनस्तर उकास्दै जाने हो। त्यसकारण चाहिँ पहिलो पाटो भनेको घर नभएकोलाई घर दिलाउनु पर्यो, अनि उनीहरूलाई व्यवसाय दिलाउनु पर्यो, त्यसपछि उनीहरूको चेतना स्तर विस्तार गर्ने कुराहरू पनि सँगसँगै लानु पर्यो। यी सबै गरेर अब बिस्तारै आर्थिक स्थिति उन्नति गर्दै गर्दै लाने र सबै व्यवस्थित हुने परिपाटी ल्याउने नै हो। राज्यले त यही चाहना छ, संविधानले त्यही व्यवस्था गरेको
होइन, बेरोजगारको समस्या डरलाग्दो छ, गरिबीको सङ्ख्या डरलाग्दो छ देशमा, भ्रष्टाचारको सङ्ख्याको कुरा गर्ने एकदम डरलाग्दो छ, काण्डै काण्ड छ, कोही नेता चोखा छैनन्, भ्रष्टाचारी छन्।
छ। अब यी कतिपय कुराहरू कतिपय राष्ट्रिय होइन, कतिपय प्राकृतिक प्रकोप र सङ्कटका कारण पनि कतिपय घटनाहरू घटे हुन्छन्, राज्य अथवा जनता जोखिममा परेका हुन्छन्। अस्ति तपाईँ देख्नु विगत केही समय पहिला भूकम्पले के क्षति पुर्यायो होइन, रुकुम जाजरकोटतिर। त्यहाँभन्दा पहिला 70 साल यता 70 सालतिर अर्को भूकम्प गयो होइन। अब यी सबै कुराले हाम्रो स्पिड जहाँ जानु पर्थ्यो त्योमा अलि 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 थोरै पछाडि पर्नुपर्ने, कोरोना आयो, कोरोनाले थोरै ब्याक गर्यो। यी सबै कुराहरूमा अब यो हामी अलिकति हाम्रो आधार के भने हामी आत्मनिर्भर नभइसकेको मुलुकलाई यस्ता समस्याहरू चाहिँ परेपछि अलि जटिलताहरू आउँछ। अब हाम्रा छिमेकी मुलुकहरू अन्य मित्र राष्ट्रहरूले सहयोग गर्ने कुराहरू उनीहरूसँग उनीहरूलाई राष्ट्रिय सङ्कट आएन, उनीहरू जोखिम भएन, प्राकृतिक विपत्ति भएन भने अलि मन खुलाएर सहयोग गर्ने हो। त्यो भयो भने त उनीहरूले पनि हामीले चाहे जति गर्न सक्दैन। त्यस कारण चाहिँ जहाँ जे छ नि, जहाँ जे छ त्यहीँबाट योजना बनाउनुपर्छ, त्यही हेरेर योजना बनाउनुपर्छ, त्यहीबाट चल्नुपर्छ। त्यस कारण हामी नेपाली
होइन, तपाईँ जस्तो नेता पनि छ होइन, तपाईँ सिम्प्लिसिटीमा मन पराउनुहुन्छ, अहिलेसम्म भ्रष्टाचार गर्नु भएको छैन, पहिलोपल्ट मन्त्री भन्नुभएको छ होइन, जनताको मन जित्छु भन्नुभएको छ, विकास गर्छु, समृद्धि गर्छु, जनताको लागि छ नि परेका समस्यामा साथ दिन्छु भन्नुभएको छ। तर कतिपय नेताहरूको काम भनेको सरकारमा जाने, पैसा कमाउने, कमिसन खाने, छोराछोरीलाई साथ दिने, परिवारजनलाई मात्रै विशेष रूपमा छ नि प्राथमिकता राखेर काम गर्ने,
होइन त्यस्तो यो त ल ठिक छ, त्यो कुरा पनि प्रश्न छ नि।
त्यो त गलत हो।
जसले गलत गर्छ, गलत गरेका मान्छेहरूको जनताले पनि विश्लेषण गरेका हुन्छन्, अब सबै अन्य अन्य पङ्क्तिले पनि विश्लेषण गरेको हुन्छ, उनको टिका टिप्पणी हुन्छ। त्यो टिका टिप्पणी हुनु पनि एक किसिमले सजाय हो, एक किसिमले सजाय हो होइन। मान्छे मरेर जाँदा लाने त केही होइन होइन। त्यसले उसले आफ्नो पारिवारिक पृष्ठभूमिको आधारलाई कति जोगाउन सक्यो, उसले संस्कारलाई कति जोगाउन सक्यो, मूल्य मान्यतालाई कति जोगाउन सक्यो, कति सकेन, त्यो कुरामा पनि भर पर्छ। सम्पत्ति जोडेर मात्रै भोलि सार्वजनिक हुने कुराहरूमा अनि यो गलत ढङ्गबाट आएछ भन्ने भयो भने के उसको शिर ठाडो हुन्छ, ऊ चाहिँ समाजमा देखिन लायक हुन्छ? त्यस कारण के हुन्छ भने गलत कुरो एक न एकपटक सार्वजनिक हुन्छ, भइसकेपछि ऊ चाहिँ उसलाई पछुताउनै पर्छ। त्यस कारण चाहिँ बरु मेहनत गर्ने, पसिना गाड्ने, एक मानो खाने कुराहरूमा चाहिँ जोगाड गर्ने, तर चाहिँ गलत कुरा चाहिँ नगर्ने मान्यताको साथ जानुपर्छ। मेरो त सुझाव पनि यही हो, मेरो मान्यता पनि यही हो, मैले अरू सबैलाई पनि त्यही अनुरोध गर्छु।
त्यसो तपाईँको कार्यकालमा गरिबी निवारण गर्न सक्नुहुन्छ? त्यसमा ठ्याक्कै गरिबीको अन्त्य त्यो सम्भावना कति छ?
मैले अहिले भनिहालेँ नि, गरिबी र गरिबीको निवारणका थालनी र गरिबीमा अलिकति अब तपाईँले अहिले भन्नुभयो हामी भूमिहीन सुकुम्बासीका कुराहरू छन्, ती भूमिहीन सुकुम्बासीलाई जग्गा दिने, तिनको व्यवस्थापन गर्ने समय अलि लामो हुन सक्ला, घर बनाउने अनि उनीहरूको जीवनस्तर उकास्ने होइन। अब म कति समय रहन्छु, मेरै पालामा सबै हुन्छ होइन, तर काम थालनी गरेपछि हुन्छ, यसरी बुझ्नुहोस्।
त्यसो भए यो सरकारले डेलिभरी दिन सक्छ, जनताको मन जित्न सक्छ?
बिल्कुल दिन्छ। त्यो आँटका साथ यो सरकार बनेको छ, त्यो विश्वासका साथ बनेको छ, त्यो हिम्मतका साथ।
जुन जोगी आए पनि कानै चिरेको हुने हो कि जनताले भन्न थाले भने के गर्ने?
कानै चिरेको त्यो त भोलि जुन जोगी आएन काम नगरे भोलि जनताले भन्छन्।
कामै गर्न सकेन भने, भाषण मात्रै गरेर स्टन्टबाजी गरेर मात्रै कोही पनि नेता बन्दैन। एक्सन चाहियो, डेलिभरी चाहियो।
हामी जनताको विश्वास लिएर अगाडि बढ्ने हो, जनताको मत लिएर आएको मान्छे हो। भोलि हामीले काम गरेनौँ अथवा अनियमितता गऱ्यौँ भने जनताले चुनेर फाल्ने अधिकार छ, भोलि चुनेर फालिदिन्छ। त्यस कारण चाहिँ यसमा कुनै लौ भोलि केही भइहाल्छ कि भनेर डराउनु पर्ने पनि छैन। मुख्यतया हामीले हाम्रो आवश्यकता अनुसारका सही कामहरू चाहिँ नीति कानुनमा टेकेर गर्नु पर्यो। त्यो गरियो भने लान सकिन्छ।
तपाईँहरू सञ्चार क्षेत्रमाथि आक्रामक रूपमा आउनु भएको छ पछिल्लो समय। हिजो गृहमन्त्रीले एउटा चाहिँ निर्देशन दिनुभयो, सिडिओलाई भन्नुभयो अब अनुगमन गर्नुहोस्, सञ्चार माध्यमको, सोसल मिडियाको, अनलाइन न्युज पोर्टलको, टेलिभिजनको विरोधीलाई बाँकी नराख्नुहोस्।
अब धेरै बुझेन। अब यस्तो दुईवटा कुरो छ कि म यसो हेर्छु कहिलेकाहीँ, म पत्रकार त बनिनँ होइन, तर पनि अब हिँड्ने डुल्ने बस्ने समाजमा काम गर्ने जिम्मेवारी वहन गर्ने सवालमा धेरै कुराहरू अध्ययन गरेको छु कि हामी कति कति राष्ट्र र सरकार को पक्षमा छौँ कति छैनौँ भन्ने कुराले पनि केही कुराहरू भर पार्छ। म यसो हेर्छु इन्डिया त्यति ठुलो मुलुक छ, त्यहाँ सबै जनतालाई मन परेको त छैन होला नि, अनि त्यहाँ सबै पत्रकारहरूलाई मन परेको पनि छैन होला नि, तर सरकारको विरुद्धमा एउटा न्युज पनि मैले देख्दिनँ क्या। त हाम्रोमा नि सरकार बन्न पाएन, विरोधका स्वर सुरु हुन्छन्, अनि एउटा केही काम थाल्न पाएन त्यसको विरोधको स्वर सुरु भइहाल्छ। अनि काम गर्ने वातावरण सिर्जना त एक ठाउँबाट गर्ने होइन नि, एक ठाउँबाट मात्रै त हुँदैन नि, सबैतिरबाट गर्नु पऱ्यो नि। मैले त्यसकारण हाम्रो पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामी यथार्थपरक भएर यथार्थमा चल्ने काम गरौँ। अब हामीले कतिपय अब बोल्यो भने ल मन्त्रीले यस्तो गर्यो अथवा राज्यका सांसदले यसो गर्यो भन्ने कुराहरू आउँछ। हामी सबैमा पनि हामीले के के लाउनुपर्छ भने हामीमा कमी के भयो त्यसलाई सच्याएर जाने कि नजाने भन्ने कुराहरू हुन्छ सबैमा। त्यो भावनाबाट अगाडि गयौँ भने हिँड्दा हिँड्दै पनि के देखिन्छ भनेदेखि त्यहाँ राम्रो छ कि नराम्रो छ छुट्याउन सकिहालिन्छ होइन। यो भावना कस्तो बनाइन्छ भन्ने कुरा
त्यसो तत्काल सरकारको विरोध गर्नुहुन्न भन्ने तपाईँको मत।
होइन। सरकार आउने बित्तिकै उसले के थाल्छ भन्ने कुरा नै नहेरिकन हामीले विरोधको स्वर ल्यायो भने त के हुन्छ भने त्यो जनतामा नेगेटिभ असर गइहाल्छ। अनि ए यिनले पनि गर्दैनन् भन्ने जान्छ नि। अहिले भएकै त्यही हो। हामीले गणतन्त्र ल्याउने बेला तपाईँ हामी आन्दोलन गरेर आएको होइन, तपाईँले सपोर्ट गर्नुभएको होइन, पत्रकारहरूले होइन, पत्रकारको मुख्य भूमिका थिएन। अनि गणतन्त्र ल्याइसकेपछि यो गणतन्त्रलाई सफल पार्नको निम्ति कहाँ कहाँ के के गर्नुपर्छ त्यता पनि लाग्नु पऱ्यो नि। अनि
तर गणतन्त्रमा पनि प्रश्न त उठेको छ नि त, व्यवस्था परिवर्तन भयो, जनताको अवस्था खोइ परिवर्तन भएको, खोइ जनताले सेवा सुविधा पाएको, खोइ रोजगारी पाएको, खोइ त रोजगारी, खोइ उद्योग धन्दा।
त्यही मैले भन्दैछु, हामीले राजनीति परिवर्तन हामी भनिरहेका छौँ। हामीले राजनीति परिवर्तन गऱ्यौँ, अब आर्थिक परिवर्तन गर्नु छ होइन, आर्थिक क्रान्ति गर्नु छ, त्यसकारण त्यसको कार्ययोजना बनाउनु छ। तपाईँहरूले देख्नुभयो हिजोको सरकारका कामहरू पनि विश्लेषण गर्नुभएको छ, हुँदै नभएको त केही होइन। तपाईँ चाहे त्यो 51 साल हेर्नुहोस् होइन, अनि त्यसपछिका यताका विभिन्न सरकारले कुनै सरकारमा अलि कम भयो होला, केही गति गएन होला, कुनै सरकार हुँदा त काम त राम्रै भएको छ नि त। विकासका गतिहरूका कुराहरू, योजना ल्याउने कुराहरू, विदेशसँग सम्बन्ध सम्पर्क गर्ने कुराहरू, राष्ट्रियताको सभामा बोल्ने कुराहरू, यी सबै कुराहरू पनि त भएको छ नि। त्यो पाटोलाई बिर्सिदिने के, त्यो सबै पाटोलाई बिर्सिने।
अब तपाईँ छ नि भूमि व्यवस्था मन्त्रीको नाताले, अब तपाईँ भारतले जसरी तपाईँहरू भनिरहनु भएको छ नेपालको भूमि अतिक्रमण गरेको छ भनेर, लिम्पियाधुरा लिपुलेखलाई कालापानी फिर्ता गर्न सक्नुहुन्छ?
हजुर, अब हामीले त सुन्नुहोस्, दुई तिनवटा कुराहरू छ।
त्यो तपाईँमा साहस छ?
त्यो चाहिँ के हुन्छ भन्नु होला नि, एउटा त कूटनीति छलफलद्वारा अगाडि जानुपर्छ, त्यो कुरामा हामी जानुपर्छ भनेर हाम्रो न्यूनतम साझा कार्यक्रममै आएको छ होइन। सीमा सम्बन्धी कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्ध र सम्पर्कका कुराहरूमा कूटनीति प्रयोग गरेर अगाडि बढ्नुपर्छ भनिएकै छ। त्यसको साथसाथै हामीले लिम्पियाधुरा लिपुलेख लगायत चाहिँ नेपालको भनेर नक्सा कायम गर्ने कुरो भइसकेको छ होइन। अब त्यसलाई व्यवहारमा ढाल्ने कुरामा दुई देशको बिचमा वार्ता गर्ने, सम्बन्ध कायम गर्ने, अगाडि जाने कुराहरू कतिपय ठाउँहरूमा के हुन्छ भन्नु होला भने अब यो कहाँ कसरी अगाडि बढ्ने, त्यो चाहिँ राज्यका संयन्त्र, राज्यको साधन स्रोतले पनि काम गर्छ होइन। अब भारत ठुलो मुलुक छ, अलि उसको विकासको गतिहरू नै अगाडि बढेको छ, पुँजीको पनि विकास गरेको छ, त्यसले गर्दा उसले अलि छिटो चाल्न सक्ला आफूले चाहेका कुराहरू, हामीमा अलि ढिलो होला। तर हामी नेपालीहरू राष्ट्रियताको सवालमा अनि राष्ट्रलाई संरक्षण र सम्वर्धन गर्ने सवालमा आफ्नो भूमिको बारेमा न बोल्न डराइन्छ न त्यसलाई चाहिन्छ भनेर भन्ने कुराहरूमा कमी गरिन्छ। तर कतिपय कुराहरू के छ भने दुवैको नेगोसिएसन भएर गर्नुपर्ने कुराहरूमा अब कति हामीले कुरो राख्न सक्छौँ, उनीहरूले कति बुझ्न सक्छन्, त्यसमा पनि भर पर्छ। त्यसकारण अहिले नै यो हुन्न यो हुन्छ पनि नभनौँ।
त्यसो ठ्याक्कै भन्छु, यो गठबन्धन कति समय जान्छ?
हजुर, यो त यो पुरै समय जान्छ, पुरा समय जानको निम्ति बनेको गठबन्धन यो सहमतिको सरकार हो, कुनै गठबन्धन होइन।
5 दलीय गठबन्धन, त्यसमा कम्युनिस्टहरू सबै एक हुन्छन्? सबै कम्युनिस्ट, एमाले, माओवादी, एकीकृत समाजवादी एक हुन्छ?
यो
एकीकरण ठ्याक्कै
पार्टी एकीकरण हुने कुराहरू त्यो अर्को पाटो हो।
एकता हुन सक्छ।
विचार मिलेपछि एकता हुन्छ, विचार नमिले के हुन्छ भने अनेकताभित्र रहेर पनि कार्यगत एकता गरेर जान सकिन्छ। अहिले सहमतिको आधारमा हामी सरकारमा गएका छौँ। त्यो सरकारले एउटा न्यूनतम कार्यक्रम ल्याएको छ, त्यसलाई पुरा गर्नको निम्ति सबै पार्टीहरू लाग्छन् जो हामीसँग सहभागी छौँ हामी सबै, होइन? अनि त्यसपछि
होइन, कार्यक्रम आउँछ, कुनै पनि कार्यक्रम कार्यान्वयन भएको छैन।
काम गर्दै जाने क्रममा अनि त्यसपछि के हुन्छ भने त्यो भावना जोडिँदै जान्छ, विचार जोडिँदै जान्छ, त्यसपछि त्यसलाई भोलि एकताको प्रक्रियामा पनि अगाडि बढ्न सकिन्छ, होइन? त्यसो भएको हुनाले अब यो तपाईँ हामीले हेर्ने, बुझ्ने र बुझेको अनुसारको सहयोग दिने।
त्यसो ठ्याक्कै आलो पालोमा सहमति भयो भनेर बाहिर भनेको छ, नेताहरूको भनाइ आएको छ, माधव कुमार नेपालको भनाइ छ, प्रचण्ड पश्चिममा प्रधानमन्त्री, तर केपी शर्मा ओलीको भनाइ छ प्रचण्ड नै अब बाँकी समय 4 वर्षको प्रधानमन्त्री। तपाईँ के भन्नु?
यो के हो सरकार आलो पालोसँग गर्ने के गर्नेसँग यतातिर कुनै त्यो ऊ छैन, केही त्यतातिर हाम्रो ध्यान जानु जरुरत छैन।
आलो पालोमा सहमति भएको
आवश्यकताको आधारमा काम गर्दै जाने हो। अहिलेको आवश्यकता, अहिलेको निर्णय भनेको हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँकै नेतृत्वमा सरकार बनेको छ, हामी त्यही सरकारमा सम्मिलित छौँ। हामीले अब यो सरकारले बनाएका नीति कार्यक्रमलाई लागू गराउनको निम्ति हामी आफ्नो ठाउँबाट लाग्छौँ।
त्यसो सरकार ढल्दैन, बिचैमा समस्या आउँदैन,
ढल्दैन। यो सरकार तपाईँ ढुक्क हुनुहोस्, पुरा समय जान्छ।
5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ प्रचण्ड
भन्नुहुन्छ।
ओलीजीलाई प्रधानमन्त्री नबनाउने
परिस्थिति अनुसार, आवश्यकता अनुसार मैले अहिले भनेको छु। त्यस कारण चाहिँ अब यो सरकार फेरिन्छ नफेरिन्छ यतातिर लाग्ने, भर्खर सरकार बनेर काम गर्न थालेछ, ए फेरिन्छ कि भनेर सोध्ने कुरो पनि भएन।
नेपाली कङ्ग्रेस एमाले मिल्ने कुरा पनि थाहा छ, गगन थापाले प्रस्ताव राख्नु
भन्न त भन्छन्, त्यहाँभन्दा पहिल्यै पनि भन्थे होइन, त्यहाँभन्दा पहिला पनि भन्थ्यो।
अहिले सम्भावना के छ?
खै मैले अहिले तत्काल यस्तो सम्भावना देख्दिनँ, किनभने नेपाली काङ्ग्रेस हिजो सत्तामा थियो, अहिले सत्ता छोडेको छ। हो, सत्तामा बसिराख्ने मान्छेहरूलाई अथवा पार्टीहरूलाई त्यो किसिमको आशा लाग्नु अनि त्यो किसिमको प्राप्ति गर्नको निम्ति लागि पर्नु एउटा पाटो होला। तर हामीले विगतमा के गऱ्यौँ, कसो गऱ्यौँ र हामी किन ढल्यौँ, यो कुरा पनि विश्लेषण गरेर जानुपर्छ। र अहिलेका जनता, अहिलेका देशमा अहिले सबै पङ्क्ति भनेको अन्जान छैन, सबै जानकार छ। त्यस कारण चाहिँ सबैबाट विश्लेषण पनि हुन्छ, अगाडि बढ्छ।
त्यसो अरू भ्रष्टाचारका काण्डहरू पनि तपाईँहरू फाइल खोल्नुहुन्छ, भ्रष्टाचारलाई छोड्नुहुन्न, सुशासन दिनुहुन्छ।
यो सरकार यो सरकार बन्ने बित्तिकै के कामका थालनीहरू भएका छन्, तपाईँहरूले देख्नुभएको छ। चाहे विभिन्न मन्त्रालयका गतिविधिहरूलाई पनि अध्ययन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र बरु तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने सरकारले, यो सरकार बनेपछि कुन कुन कामहरू गर्यो, यति समयमा कति काम गरे, यति समयमा कति गरे भन्ने कुराहरूलाई आधार मानेर सार्वजनिक गरिदिने गर्नुभयो भने अब 15 दिने कार्यक्रम, 15 दिन भएका अथवा महिना दिनभित्रमा भएका यस्ता कुरा गर्नु हो भने जनताले पनि जानकारी पाउँछ। जनता अब यो हामीले यो बाटो हिँड्नुपर्छ भन्ने पनि कुराको जानकारी उहाँहरूले आफ्नो मनोभावनालाई केन्द्रित गर्नुहुन्छ। त्यस कारण यो कुरामा सहयोग पुर्याइदिनुको निम्ति अनुरोध गर्छु।
त्यसमा जाँच वाम मोर्चाको कुरा गर्दा हाम्रो देशमा 46 सालको जनआन्दोलन तपाईँहरूले वाम मोर्चा बनाउनु, त्यसपछि कम्युनिस्टहरूको बिचमा एकता पनि भयो, सहकार्य पनि भयो, कम्युनिस्ट पार्टीहरू जुटे पनि फुटे पनि। अब तपाईँहरू पार्टी गर्ने कुरा गरिरहँदाखेरि समाजवादी मोर्चामा एमाले सहभागी हुन्छ?
यो के हुन्छ, मैले अहिले भने नि, मोर्चा भनेको एउटा कामको सन्दर्भमा अथवा परिस्थितिको आकलन गरेर त्यसलाई एकीकृत भएर काम गर्ने एउटा निकाय हो, होइन, अथवा एउटा त्यस्तो फर्म हो। त्यसलाई त्यो चाहिँ त्यो कामको आधारमा जोडिने हो। अब अहिलेका सन्दर्भ, अहिले हामीले लिएको नीति, हामीले लिएको कार्यक्रमको सन्दर्भसँग जोडिने हो भने हुनसक्छ,
हुनसक्छ भविष्यमा Thank you so much.
हुनसक्छ। धन्यवाद
मन्जु, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो काम गर्नु, जनताको मन जित्नुहोस्।
यहाँलाई पनि धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
Tika Resort Suites and Spa, Pokhara.